नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने एभ्री डे फटाफट न्युजहरू तपाईको मोबाइलमा अनि टिभीमा इजिली सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र आज चाहिँ 21 मार्च 2026 शनिबारको दिन परेको छ र अब तपाई श्रोताहरूको जसले हामीलाई माया गर्नुहुन्छ एकैछिन नामहरू म पढिहाल्छु। र पहिलो नाम चाहिँ सुवर्ण तमु, सोनाम वाङदी, देवाशिष छेत्री अनि रञ्जना, त्यसपछि उगेन लेप्चा, त्यसपछि वीरदेश थापा अनि शारदा राई, मिलन शङ्कर, केसरी राई, ललित लोहार, विनोद गुरुङ, रामकुमार थापा अनि प्रभात राई चामलिङ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको टपिकमा जान चाहन्छु। तपाईहरुलाई थाहा नै छ अहिले पहाडमा कस्तो खालको राजनीतिक माहौल छ भनेर। इलेक्सनको लागि सबैले क्यान्डिडेटहरू डिक्लेयर गर्दैछ र सबैभन्दा पहिला चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तिनैवटा विधानसभा क्षेत्रबाट क्यान्डिडेटहरू डिक्लेयर गरेको थियो भने हिजो अस्ति मात्र बीजेपीले क्यान्डिडेटहरू डिक्लेयर गरिसकेको छ। तर बीजेपीले क्यान्डिडेट डिक्लेयर गर्ने बित्तिकै विवादहरू पनि भित्रभित्र बीजेपीमा नै देखा परेको छ। साथमा गठबन्धनको दलहरूमा पनि असन्तुष्टि देखिएको छ व्यापक रूपमा। र यो असन्तुष्टिले अब के कस्तो परिणाम ल्याउँछ त्यो भने आगामी दिनमा नै हेर्नेछौँ। यता कालिम्पोङमा भने गोर्खा जनमुक्ति मोर्चा पनि खुसी नरहेको देखिएको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भने अहिले एकदमै फ्रन्ट फुटमा रहेको छ, किन भन्दाखेरि उहाँहरूको कुनै विवाद पनि छैन र उहाँहरूले क्यान्डिडेटहरू दिएपछि कार्यकर्ताहरूमा उत्साह देखिएको छ। र अब पत्ता खोल्न बाँकी भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि अजय एडवर्ड्सको पालो छ र उहाँले अब कहिले सम्ममा चाहिँ क्यान्डिडेटहरू डिक्लेयर गर्छ, त्यसपछि भने जनताले छान्नुपर्ने हुन्छ हाम्रो सबै पार्टीहरूले दिएको क्यान्डिडेटमध्ये एकदमै उत्तम क्यान्डिडेट। र अब यसो भन्दै गर्दाखेरि पहाडमा राजनीतिक माहौल चुलिएको छ र हाम्रो अधिवक्ता वन्दना राईको पनि धेरै नामहरू आइरहेको छ। खरसाङ विधानसभा क्षेत्रबाट पहिला निर्दलीय उम्मेदवार हुने भन्ने हल्लाहरू आइरहेको थियो भने अहिले भने केही छुटपुट हल्लाहरू आइरहेको छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले नै वन्दना राईलाई आफ्नो टिकट दिएर उम्मेदवार बनाउन पनि सक्ने सम्भावनाहरू देखिएको छ। र यसो भन्दै गर्दाखेरि अधिवक्ता वन्दना राईले अब जनताको सत्ता तिनैवटा जग्गामा आफ्नो स्वार्थ छोडी सबै एकसाथ आउने आह्वान गोर्खाको जय होस् भनेर चाहिँ सोसल मिडियामा पोस्ट गर्नुभएको छ। र जनताको सत्ता भन्ने बित्तिकै हामीले यहाँनिर अजय एडवर्ड्सको अब जनताको पालो भन्ने शब्दलाई मिक्स गर्दाखेरि चाहिँ कतै अजय एडवर्ड्सको पार्टीबाट नै अधिवक्ता वन्दना राई उठ्ने त होइन भन्ने आशंकाहरू पनि उठिरहेको छ। यसरी नै एउटा ठुलो राजनीतिक घटना घटेको छ। निरज जिम्बा जो पूर्व एमएलए हुनुहुन्छ दार्जिलिङबाट, उहाँले टिकट नपाएपछि र त्यसपछि भने धेरै पहाडका नेता अनि बुद्धिजीवीहरूले चाहिँ निरज जिम्बालाई व्यङ्ग्य कसिरहेको छ। यसरी नै विक्रम आदि राईले पनि निरज जिम्बाले टिकट नपाएकोमा फेसबुकमा गरिस ह्याट्रिक पेम्बा भन्दै व्यङ्ग्य कसेको छ। उनले पनि अन्तिम क्षेत्रीयता बोकेको दल भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नै हो भनेर इन्डाइरेक्टली सपोर्ट गरेको जस्तो देखिन्छ र निरज जिम्बालाई भने पेम्बा नाम लेखेर व्यङ्ग्य कसेको छ। र यसरी नै अब अर्को व्यङ्ग्य कस्ने व्यक्ति हुन् पूर्व एमएलए खरसाङ बीपी बजगाई। उहाँले पनि निरज जिम्बालाई व्यङ्ग्य गर्दै किचनमा खिर पाकेको जस्तो देखेको थिए, गोबर पो पाकेको रहेछ भन्दै फेसबुकमा पोस्ट गरेका छन्। र यसरी निरज जिम्बालाई धेरै व्यक्तिहरूले अहिले व्यङ्ग्य कसिरहेको छ, कारण उहाँले यसपालि टिकट पाउनु भएन। र अब हामी कुरा गरौँ टिएमसी पार्टीको। टिएमसी पार्टीले भर्खरै मात्र घोषणापत्र पनि जारी गरिसकेको छ र घोषणापत्रमा भने हाम्रो जिटिए क्षेत्रको लागि त्यस्तो खासै केही कुरो देखिएन, तर उहाँले समग्र बङ्गालको पक्षमा भने केही कुराहरू राख्नुभएको छ। हामीले यसो हेर्दाखेरि सबै कच्चा घर पक्का बनिने भएका छन्। यसरी पक्का घरहरू बनाइदिने उहाँहरूले बाचा गर्नुभएको छ। नयाँ जिल्ला अनि नगरपालिका बनाउने पनि उनले घोषणा गरेको छ र साथसाथमा सबैको घरमा स्वच्छ पिउने पानीको पनि सुविधा दिने भनेर भनेको छ र गाउँघरमै उपचार गराउन स्वास्थ्य शिविरहरू गरिने भनेर उहाँहरूले भनेको छ। यस्तै अन्य अन्य कुराहरू जस्तै कि योजनाहरूको विषयमा पनि लेखेको छ। लक्ष्मी भण्डारको वृद्धि पैसा अनि अन्य योजनाहरूको विषयमा पनि उहाँहरूले घोषणापत्रमा लेखेको छ। र यो घोषणापत्रले बङ्गालको कति जनतालाई आकर्षित पार्छ र पहिला नै दिएको योजनाहरूले कतिको मान्छेलाई टिएमसीपट्टि तान्छ त्यो भने भावी दिनले नै देखाउनेछ। र अब भने हामी अर्को टपिकमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका अध्यक्ष भनौँ या प्रमुख भनौँ अजय एडवर्ड्सले भने एउटा भिडियो जारी गरेर अब चाडै उम्मेदवारहरू घोषणा गर्ने भन्नुभएको छ र उनले यसो भन्दै गर्दाखेरि नारीलाई कुनै पनि ठाउँमा स्थान दिएन अरू दलहरूले भन्ने कुरो पनि गरेको छ। र यसले पनि हामी सङ्केत गर्न सक्छौँ, हामी अनुमान लगाउन सक्छौँ कि उनले एकजना भए पनि नारी उम्मेदवार दिने रहेछ भनेर। अनि यसमा पनि प्रबल सम्भावना भने अधिवक्ता वन्दना राईको नै देखिएको छ, जसरी अहिले हल्ला चलिरहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट उठ्ने भनेर। र साँच्चै नै उहाँले खरसाङबाट वन्दना राईलाई नै आफ्नो पार्टीबाट टिकट दिएको खण्डमा के हुन्छ भन्ने कुरो आगामी दिनमा नै देख्नेछ। तर उहाँको यो वक्तव्य सुन्नुहोस्।
नमस्ते, मेरो नाम अजय एडवर्ड्स हो अनि आज पहाडमा तराई डुवर्समा धेरै इलेक्सनको हावा चलिरहेको छ अनि हामीलाई धेरै मिडियाले, हाम्रो काडरले, हाम्रो साइलेन्ट मेजोरिटीले सोधिरहेछ आइजिजिएफ को क्यान्डिडेटहरू चाहिँ को हुन्छ भनेर। हामी अवश्यै यो इलेक्सन लड्छौँ तर यो हाम्रो लागि एउटा ठुलो रिस्पोन्सिबिलिटी हो। तपाईहरूलाई म भन्नु चाहन्छु, सोचेर हाम्रो टिम चिन्तन मनन गरेर आजको दिनमा अरूको प्रार्थीहरू हेरे दुःख लाग्यो, एउटा चेलीको लागि जग्गा पनि छोडेन कुनै जग्गामा। आज दुःख लाग्यो कि ठुल्ठुलो पार्टीहरूसँग हात समाइकन अगाडि बढिरहेछ। क्षेत्रीयता भन्ने कसैको मैले देखेन। अलिकति समय दिनुहोस्, प्रतीक्षामा बस्नुहोस्। तपाईहरूलाई best of the best silent मेजोरिटीलाई, हाम्रो फर्स्ट टाइम भोटर्सहरूलाई, हाम्रो युवाहरूलाई, हाम्रो सबै कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, बेङ्गलोरमा काम गर्ने, दिल्लीमा काम गर्ने, कलकत्तामा काम गर्ने सबै प्रार्थीहरूको लागि A1 क्यान्डिडेटहरू हाम्रो टिमले चिन्तन मनन गरेर तपाईहरूको माझमा हामी राख्छौँ। जनताको राज सधैँ होस्, दार्जिलिङ पहाड तराई डुवर्सको राज सधैँ होस्। यति नै भन्दै आज हाम्रो टिमसँग हाम्रो पार्टी अफिसमा वार रुममा हामी तपाईँहरूको निम्ति best of the best candidate प्रस्तुत गर्नुको लागि हामी रातभरि काम गरिरहेछ। प्रतीक्षामा राख्नुहोस्, राम्रै हुन्छ। धन्यवाद।
ओके, यसरी नै अब हामी कुरा गरौँ सुभाषवादी नेता सचित घतराज, जो जीएनएलएफमा हुनुहुन्छ, उहाँले पनि एउटा भिडियो जारी गरेर टिएमसी भन्दा घातक चाहिँ हाम्रो गोर्खाहरूको लागि चाहिँ बीजेपी नै हो भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँलाई पनि सुनौ, अरू उहाँले के भन्नुहुन्छ।
टिएमसी भन्दा खतरनाक घातक चाहिँ भाजपा हो हाम्रो लागि। हाम्रै मान्छेहरू लगाएर हाम्रै रिजनल पार्टीहरू स्वाहा पारेर आज उनीहरूले हाम्रो अस्तित्व मुद्दा सबै निमिटान्न पार्दैछ। अबको अलिक दिनमा हेर्नुहोस्, भाजपाले यहाँनिर न अस्तित्वको कुरो हुन्छ न उयसको कुरो हुन्छ, खालि उनीहरूको जात, उनीहरूको के अरे पार्टीकै मुद्दा मात्रै हुन्छ, अरू केही पनि हुँदैन।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। अर्को खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले हिजो मात्र खरसाङबाट हाम्रो नामाङ्कन भर्ने मिति भनेर चाहिँ 31 मार्चलाई घोषणा गरेको थियो खरसाङ अनि कालिम्पोङको लागि। तर उहाँले यो डेट भने चेन्ज गरेको छ।
र यो डेट चेन्ज गर्नुको मुख्य कारण भनेको चाहिँ 31 मार्चको दिन चाहिँ बिदा परेको रहेछ। आउनुहोस् उहाँलाई सुनौँ।
नमस्कार। आज हाम्रो खरसाङको इलेक्सन अफिसको ओपनिङमा मैले प्रेसमा बाइट दिँदाखेरि हाम्रो नोमिनेसनको डेट 31 तारिक चाहिँ खरसाङ र कालिम्पोङको अनाउन्स गरेको थिएँ, तर अहिले हामीले बुझ्दाखेरि 31 तारिक त गभर्मेन्ट होलिडे रहेछ र 31 तारिक हाम्रो नोमिनेसन फाइल गभर्मेन्ट होलिडेको दिन नहुने हुनेको कारणले गर्दाखेरि हामी 1 तारिक चाहिँ खरसाङ र कालिम्पोङमा नोमिनेसन फाइल गर्छौँ अनि 2 तारिक चाहिँ दार्जिलिङको नोमिनेसन फाइल गर्छौँ। र म समस्त हाम्रो खरसाङवासी, कालिम्पोङवासी, दार्जिलिङवासी, खरसाङवासी र कालिम्पोङवासीलाई 1 तारिक नोमिनेसन फाइल गर्न हाम्रो क्यान्डिडेटहरूसँग तपाईँहरू जम्मा भएर उहाँलाई प्रोत्साहन गर्नुको लागि एउटा ठुलो जमात लिएर नोमिनेसन फाइल गर्ने अनुरोध गर्छु। अनि दार्जिलिङको 2 तारिक त्यसरी नै एउटा राम्रो जमात तपाईँहरू हाम्रो विजय राई सरलाई प्रोत्साहन दिनुको लागि तपाईँहरू त्यो दिन सबैलाई आइदिने अनुरोध पनि गर्छु। अनि यसपालिको भोट भनेको पहाडको जुन शान्ति विकासलाई सस्टेन गर्नेको भोट हो। अनि जुन प्रकारको पहाडले एउटा नयाँ दिशा कोरिरहेको छ, यो दिशालाई अगाडि लानेको भोट हो। जुन प्रकारले मान्छेले शान्तिसँगले आफ्नो परिवार चलाउनु पाइरहेको छ, आफ्नो नानीहरू पढ्नु पाइरहेको छ, चालक दाजुभाइहरूले आफ्नो गाडी घोडा समयमा कुदाउनु पाइराख्नु भएको छ, बिजनेसम्यानले, बिजनेस कम्युनिटीले आफ्नो व्यापार गर्नु पाइरहेको छ, धेरै इन्भेस्टर्सहरू पनि पहाडमा आइरहेको छ। र यो चिजलाई अझै अगाडि पोजिटिभली लानेको भोट हो र तपाईँहरूलाई आह्वान पनि गर्छु, यसपालिको भोट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 3 जना प्रार्थी, कालिम्पोङबाट रुदेन सदा लेप्चा, खरसाङबाट अमर लामा सर, दार्जिलिङबाट विजय राई सरलाई जिताएर दार्जिलिङको जुन यो शान्ति स्थापित भएको दार्जिलिङ चाहिँ यसलाई अझै कालिम्पोङ, खरसाङ यसलाई अझै अगाडि लानुपर्छ भन्ने निवेदन गर्दै अनि भोट पनि एकदमै शान्ति प्रकारले हामी लड्नेछौँ। यो शान्तिलाई हामी भोटमा पनि कायम राख्नेछौँ र सबैलाई म निवेदन गर्छु, यस नोमिनेसन फाइलमा तपाईँहरू सबै आइदिन म अनुरोध पनि गर्छु। धन्यवाद।
ओके, अब भने हामी कुरा गर्छौँ अन्तिम खबरको। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्, हामीसँग जोड्नुहोस् र धेरै हाम्रो क्षेत्रको फटाफट न्युजहरू आसानीसँग सुन्नुहोस्। र अब अन्तिम खबर रुदेन सादा लेप्चा एमएलए कालिम्पोङको कुरा गरौँ। उहाँले जनताहरू माझ गएर त धेरै सम्बोधनहरू गरिसक्नु भएको छ। हालै उहाँले युवाहरूको बिचमा पनि राजनीतिक संस्कारको विषयमा केही कुराहरू राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ, युवाहरूको माझमा उहाँले के कस्तो कुराहरू राख्नुभयो।
युवा भनेको शक्ति हो अनि भरोसा पनि हो। अनि विशेष सम्पूर्ण युथहरू हुँदा नै हामीलाई आँट आउँछ, बल आउँछ। हुन त हाम्रो राजनीति गर्ने संस्कृति संस्कार चेन्ज भयो। हामी ढुङ्गा हिर्काउनु, फाइट पर्नुमा विश्वास राखेन। बीजीपीएम आएपछि शान्ति राखेर युथहरूलाई कामतिर आकर्षित गर्नु अनि सम्पन्न बनाउनु, समृद्ध बनाउनु, बिजनेस गर्ने बनाउनुतिर हामी फोकस रह्यौँ। हामीतिर लामो दुई चारजना केस पालेको भएहरूलाई ल्याएर अर्कालाई आतङ्कित बनाउनु भन्दा ठुलो कुछ गरेर गरी खाऊ भन्ने जोस भर्नु थियो, त्यसरी गऱ्यौँ। र त्योभित्र कतिलाई मजा पनि आयो होला, कतिले मजा देखेन होला। तथापि हाम्रो त्यो विचारधारा त्यतापट्टि गएकोले गर्दा कहिलेकाहीँ हामीले यातै नगरेको जस्तो पनि धेरै युथहरूलाई, अब हामी हिजोको युथहरू जस्तो, हिजोको नेताहरू जस्तो थुप्रो बियरको केसहरू गाडीबाट निकालेर केटा पिकनिक जाउँ भन्ने नेताहरूमा पर्दैनौँ। त्यसो गर्दा कसै कसैलाई खानेहरूलाई त बोरिङ बोरिङ पनि लाग्छ, बोरिङ पनि लाग्नु सक्छ हो। तर हामी हाम्रो कारणहरूले गर्दा समाज नबिग्रोस्, समाज चाहिँ चेन्ज होस् अनि समाजले चाहिँ परिवार सार्ने खालको हाम्रो छोराहरू होस्, बुढीलाई ध्यान दिने खालको, छोराछोरीको एडुकेसन हेर्ने खालको युथहरू र परिवारको बाउहरू जन्मिएको समाज होस् भन्ने सोच्यौँ र त्योतर्फ हामीले ज्यादा फोकस गऱ्यौँ। र यो मौकामा म विशेष तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहन्छौँ, त्यस प्रक्रियालाई, त्यस संस्कारलाई बरकरार राख्नको लागि एकपल्ट फेरि पनि हामी चुनाव मैदानमा छौँ। अब आजबाट बीजेपीले आफ्नो उम्मेदवारहरूको घोषणा पनि गर्यो। हामीले बार बार भन्यौँ, ठुलो यति ठुलो रुखको छारीमा बस्नुपर्छ कि छातामुनि बस्नुपर्छ, तर छाता मेरो प्रयोग अनुसारले ओढ्नुपर्छ। ठिकैको पानी पर्दैछ नओढ्दा पनि हुन्छ, बन्द गर्नु पनि सक्नुपर्छ, तर ठुलो यस्तो रुखको मुनि बस्नु हुँदैन, ओझेल पर्छौँ भनेर मैले धेरैपल्ट भनेँ। अनि मधेसतिर फल्ने रुख पहाडमा रोप्नु हुँदैन, खाने बेला अमिलो हुन्छ भनेको पनि थिएँ। अहिले हेर्नुहोस् बीजेपीकोहरूको हालत कस्तो भइरहेछ। बीजेपीमा खट्नेहरू दुनियाँभरको तथा नामको युवाहरू, बुढोपाकाहरू, एडुकेटेडहरू, प्रोफेसरहरू बीजेपीमा खटे। अहिले अघि 3 बजीसम्म पनि उनीहरूलाई थाहा थिएन कि उनीहरूको हुनेवाला क्यान्डिडेट एमएलएको उम्मेदवार को हुन्छ थाहा थिएन। अचानक नाम आयो, सरप्राइज्ड। उनीहरूको एउटा लोकल नेतालाई थाहा छैन कि उनीहरूको नेताको उनीहरूको उम्मेदवार चाहिँ फल्ना हुन्छ भनेर। अहिले अचानक सबैतिर बेग्लै बेग्लै नाम आयो। यति लामो 10-15 वर्षदेखि खट्ने बीजेपीको लोकल कसै युवाको होस्, नारीको होस् या त विशेष व्यक्तित्वहरूको होस्, कुनै मानिसको आवाज अनदेखा गर्यो, मानिसको इच्छालाई अनदेखा गरेर निर्णय लियो। हामी रिजनल पार्टीभित्र यही छौँ। मलाई पुदुङको केटाहरूलाई भने जस्तो पार्टीले डिसिसन गरेन भने चाहिँ यहाँ आएर यतिको केटा आएर न्यु खोज्यो भने त मलाई पनि खतरा लाग्छ। तर आज दिल्लीबाट उतैबाट टिकट बाँडिदिँदा चाहिँ कसले कसलाई गाली गर्ने? अब कल्याण देवानले कसलाई न्यु खोज्ने? यहाँ कालिम्पोङमा थुप्रो पार्टीको छ नि त होइन? कुनै के चामलिङ सरले कसलाई न्यु खोज्ने? छक्क, ओ साइला के भयो, ओ माइला के भयो भनेर एकाअर्कालाई छक्क पर्नु बाहेक उनीहरूको टिकटको घोषणा पछि मजा नै नआउने खालको परिस्थिति छ। यसरी अत्यधिक ठुलो पार्टी गर्दाखेरि हाम्रो जनभावनालाई केयर गरिँदैन। त्यसैर्थ नै रिजनल पार्टी बाँच्नुपर्छ है भनेको यहाँका विचारधाराको सेफगार्ड हो लोकल पार्टी, रिजनल पार्टी भनेको। यहाँको हाम्रो सोच समझको कदर हो। यो बाँच्नुपर्छ भन्ने उद्देश्यमा हामीले प्रचार प्रसार गरिरह्यौँ। फलत त्यसको स्पष्ट उदाहरण आज दिएको छ। 5 वर्ष अगाडि जेएनएलएफलाई आफ्नो काखी चेपेको, आज जेएनएलएफको कुनै मानिसलाई टिकट नदिएर उनीहरूलाई बर्खास्त गर्यो। आज विमल गुरुङको एक व्यक्तिलाई उठाएर बीजेपीको टिकट थमाएको छ। नेक्स्ट 5 वर्षभित्र विमल गुरुङको पनि जिरो लेभलमा झारिदिन्छ। यसरी गर्दै गर्दै लोकल अथवा रिजनल पार्टीहरूको तहस नहस गरेको परिस्थिति पहाडमा स्पष्ट देखा परिरहेको अवस्थाभित्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा फेरि चुनावी रण मैदानमा छ।
ओके, यो चाहिँ थियो आजको विशेष भिडियो। तपाईँहरूलाई यो भिडियो अवश्य पनि मनपर्छ मलाई थाहा छ, र मन परेको खण्डमा चाहिँ एक सेयर पनि गरिदिनुहोस् ताकि तपाईँको साथीभाइले पनि यो भिडियो हेरेर केही हाम्रो पहाडको गतिविधिहरू थाहा पाओस् र सचेत बनोस् र कसलाई भोट हाल्नुपर्ने हो उहाँहरूले पनि आफ्नो बुद्धि विवेक युज गरेर चाहिँ निर्णय लिनेछ र तपाईँले त अवश्य निर्णय लिनुहुन्छ कि सठिक क्यान्डिडेट यसपालिको को हो भन्ने कुरो आफैले विचार गर्नुपर्ने हुन्छ, हल्लाको पछाडि लाग्नु हुँदैन। र आजलाई छुट्टिन चाहन्छु। भरे बेलुका फेरि फटाफट न्युजहरूमा त भेटि नै हाल्छु। धन्यवाद।